So hey guys, welcome back to my new video होइन। अब चाहिँ यस्तो ट्याक्क हाम्रो कोठा चाहिँ बन्दैछ। यता चाहिँ हल्का पेन्ट सुकेको छैन कि, त्यही भएर चाहिँ अहिले चाहिँ यो काम हुँदैन। पुटिङ सुटिङ लाएर पुरै भ्याइसक्यो। हिजो दुई तिनचोटि झऱ्यो होला म पुटिङ लिनलाई होइन। यहाँको झ्याल पनि ठुलो भएर नहालेको। अब चाहिँ हाल्छ, आज आएर हाल्छ होला। के यहाँ दाग यस्तो ए। अब चाहिँ यता झ्याल हालिसक्यो होइन, कस्तो क्लियर देखियो। यस्तो छ होइन कोठा चाहिँ। कोठा चाहिँ यस्तो छ, लास्टै चिसो छ कि यो कोठा चाहिँ। अगाडि बार पनि हालिसकेको छ। ल यता नयाँ घर पनि देखाइदियो गाउँतिर। अब चाहिँ म काममा जान्छु होइन। कति बेडबाट मात्र गुड मर्निङ भन्ने, यसो उठेर इनर्जेटिक नै हुनु पऱ्यो नि त। त्यही भएर अहिले चाहिँ गुड मर्निङ। यस्तो छ है बाहिरबाट चाहिँ रुम यस्तो देखिन्छ, भित्रबाट त त्यही हुन्छ। यो चाहिँ बार अस्ति हालेको होइन, यहाँ पनि वाल उठाएर ट्याक्क यस्तो बनाइसकेको छ। अहिले चाहिँ पुरै कुहिरो लाएर होइन, जाडो जाडै छ। यो चाहिँ हाम्रो गोठ हो, नयाँ गोठ। अब चाहिँ म काममा जान्छु, काममा आएर पदम सरसँग नि भ्लग बनाउँछु होला। मोटो भ्लग चाहिँ हुँदैन, किन भन्दाखेरि माइक मसँग छैन। एउटा चाहिँ अझै एउटा माइक किन्न पर्ने भयो मैले चाहिँ, त्यसपछि बल्ल मोटो भ्लग पनि आउँछ। किन भन्दा हावाले गर्दा क्लियरै नआउने कि, त्यो आवाज क्लियरै आउँदैन कि, हावाको मात्र आउँछ होइन। कुनै माइक सजेस्ट गर्नुहुन्छ भने अथवा कोही छ भने चाहिँ एकचोटि भन्नु होला होइन। माइक चाहिँ किन्नै पर्ने भएको छ, मैले अस्ति पनि किनेको, फेरि किन्न पऱ्यो माइक। अस्तिको चाहिँ जहाँ राखे पनि मतलब त्यस्तो त्यो भ्लग यत्तिकै बोल्नलाई चाहिँ ठिक हुन्छ, मोटो भ्लगको लागि चाहिँ नराम्रो हुँदो रहेछ। त्यो चाहिँ खासै राम्रो चाहिँ लागेन मलाई। यस्तो छ घरको भ्यू चाहिँ। अब चाहिँ म जान्छु। ल। यो guys, welcome back to my new video होइन। हामी फेरि आइसकेको छौँ। हाम्रो पदम सर ड्राइभर हुनुहुन्छ, अहिले चाहिँ बाइक सुस्त चलिरहेको होइन। अब चाहिँ म माइक हालेर बोल्न पर्ने हुन्छ, किन भन्दा आवाज सावाज क्लियर आएन कि, त्यही भएर माइक त्यहाँ कनेक्ट गर्छु अहिले, पछि बनाउँदाखेरि दिन्छ।
ल्याउनु न एउटा माइक।
ए रोके, यिनी फेरि बेकार झन् कि मान्छेहरू। रोक रोक।
काट।
हो यो गर त, काट्नै पर्दैन कि।
के अरे कनेक्ट छ?
कनेक्ट त्यहाँ दबाउ त बटन। ए यो खोल्न पर्छ बुढो यार, यो खोल यार, लास्टै झ्याउँछ त्यो, अट्दैन कि।
हो र, त्यसै लाउँछु मैले।
त्यसै लाउँछु। पदम सरले यत्तिकै माइक लाएन नि, त्यसमा आवाज आउँदैन कि।
त्यस्तो यो काट, यो काट है, यो बेला है। हामी यस्तो त्यसै लाँदै गर नि।
ल त्यसै यो काटिन्छ, अब काटिन्न कि। चौक सर, ओ चौक सर, चौक सर गइसक्नुभयो हाम्रो एचआर होइन,
ओ हाम्रो वालिङको एचआर। ए होइन, वालिङ होइन, एचआर सधैँ सबैको हो।
वालिङको एचआर हो चौक।
वालिङको फाइनेन्स
फाइनेन्स मिनिस्टर वालिङको, बोर्डिङको है त, मिनिस्टर त होइन जिएस
मिनिस्टर भने पनि भयो,
मिनिस्टर भने नि भयो, फाइनेन्स भनेको पैसा होला अन्त। त्यहाँबाट अब बोर्डिङको दाइहरू बिहान बिहान 7 बजे कसरी आउँछ हो, म चकित पर्छु यार।
आउनै पऱ्यो नि बाबु।
आउनै पऱ्यो कि बोलाएको छ, आउनु त, म पनि आइदिन्थेँ, जाडैले काटियो नि, तर हामीलाई बोलाउन खानाको व्यवस्था छैन होइन। खाना अब बेलुका 5 बजीसम्म बसेदेखि बल्ल खाना खान पाइने या त ओटी हो। अब आफ्नै पैसाले खानुपर्छ, 3 बजी निस्किन्छ भनेर नि। यो चाहिँ हाम्रो बसहरूको ग्यारेज, अस्ति मैले बाइकहरूको भनेर रहेछु होइन। यो चाहिँ हाम्रो बसहरूको ग्यारेज है, रोयल सेङ्सा। लाभली हो कि यार बसहरू त, वालिङमा बसहरू त बबाल छन् कि, जस्तो खोज्यो त्यस्तै हो कि, खटारो खोजे पनि त्यस्तै छ होइन। एसीवाला खोज्छु, हिटरवाला खोज्छु, जस्तो भने त्यस्तै हो कि बस होइन। 2x2 2x1 एकदम बेस्ट छ होइन। हामी चाहिँ सनिस भाइ हो भाइ, भाइ हाम्रो कस्टमर, ह्याप्पी कस्टमर है सनिस भाइ। ल यहाँ चाहिँ यस्तो ट्याक्क माल जमिरहेको छ, तातेको चाहिँ राम्रो छ बजार। अब चाहिँ जानुपर्ने हुन्छ कस्टमर घर, कनेक्सन आइसकेको छ। अब चाहिँ भ्लग यहीँ इन्ड गर्छु होइन, तार तान्ने बेला त के भ्लग बनाउने कुरा भएर, त्यसपछि चाहिँ म फेरि सुरु गर्छु। सो हे गाइज होइन, अहिले चाहिँ हामी राममाछातिर छौँ। ट्याक्क हाम्रो एउटा हटा न हटा पदम सर, हटा हटा ओए, दुईवटा काले काले देखियो कि।
दुईटा काले काले देखियो कि।
हाम्रो यो कुकुर चाहिँ एकदम मालिकप्रति एकदम वफादार रहेछ होइन। अब यहाँ मालिक चाहिँ गाडी लिएर आएपछि एकदम उफ्रेर जान्छ कि मालिक थियौँ।
अहिले चाहिँ मैले देखाउँछु त्यो भिडियो पनि। अहिले चाहिँ हामी कामसाम भ्याएर अब अफिस जान लागेको हो। 4:45 भइसक्यो हामी होइन, 4:45 होइन, अब 5 मिनट छ अफिस जाने। ठ्याक्क 5 बजी हिँड्ने यहाँबाट अफिस 5 बजे पुग्ने तरिकाले जानु पर्ला। 5 मिनट छ क्या, 5 होइन 5 मिनट छ।
यसले अर्कोले हेरे, कुकुर दौडाउँछ।
यस्तो छ है राममाछाको भ्यू चाहिँ।
यसले त
हाम्रो नयाँ स्टाफ है।
चेत कटाउँछ चेत।
सातै लान्छ त्यसले।
गफ सुन्नुमै गफ।
कुकुर पनि आधी बाइक जत्रो हो। महाजनलाई एकैचोटि आयो नि त भ्याउँछ। यत्रो ठुलो के त्यो कुकुरले देखेको भोटे जस्तो के।
पदम सर एकदम ह्यान्सी हुनुभयो आजकल, किन किन है, कोही मन पराएर हो कि कसैलाई होइन मन परेर हो कि?
जे भए पनि मेरो नाम लिएर भ्लग चल्न पऱ्यो नि त उनले। मलाई कहिले राजा बनाएछन्, कहिले जोकर बनाएछन्।
हेरेर।
होइन, मन परेर हो कि?
जे भए पनि मेरो नाम लिएर भ्लग चल्न पर्यो नि त उनले। मलाई कहिले राजा बनाएछन्, कहिले जोकर बनाएछन्।
त्यो कुकुरको ऊ आउने बित्तिकै भिडियो बनाउँदै ल्याउँछु भन्छ मोबाइल, त्यही भएर भिडियो बनाउन लिएर जानु। तर एकदम ह्यान्सी के पदम सर।
ना झिमिक नगरी हेरेँ
जुत्ता कतिको? 1200को जुत्ता अनि 1700को प्यान्ट, 1000को यो न त यो होला नि, यो गिफ्ट पनि छ होला कि त्यहाँ कोहीबाट आएको खै
भित्रको
छैन छैन।
छैन है। यता हेर त, हिजो लगाएको थियो गिफ्ट फेरि। त्यो चेस्ट गार्ड त भेट्टाएको मैले त्यो गाइस।
हिजो स्पेसल दिन लगाएको
जे पदम सर एकदम गुडा, हामीले पदम सर 24-25 वर्षको, हामीले एकदम उमेरको ख्याल गरेर बिल्ला उडाउनु पर्ने हुन्छ पदम सरको चाहिँ। अझ यो कुकुर कति बेला मालिक आउँछ भनेर कुरा।
नभन यार, मरिन्छ यार।
ए बस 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 बस।
ओए रोक रोक। तातेको छ है वालिङ बजार। स्कुटी पनि चल पलेछ त हो कि क्या हो? हान हान पदम सर रेस हान। पदम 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 डर लाग्यो मलाई यार। तेरिका त हो कि क्या हो? पदम सरले मार्छ जस्तो लाग्यो मलाई यार। पेलियो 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 बसले पेल्ने भयो। सुस्त हेर। हो कि क्या हो? ल ल ल ल ल ल रेसर अर्को रेसर। ए त्यो ओहो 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 ओहो, धन्नै यिनीहरू किन बौलाएको यस्तै ल्या ल्या त्यो झ्याउछ ल्या।
किन
ए ठोकियो ठोकियो न लास्टी साइको चलाइदिन्छ रे तिमीले यार, लास्टी चलाइदियो यार तिमीले यार।
पुरै हो यार
हिँड हिँड हिँड, तिमीलाई सम्झाउनु पर्छ यार। हाम्रो दोस्तले नयाँ
ओ
ओइल स्याङ्दा हाम्रो नयाँ दोस्तले लास्टी चलाइदियो यार, रफ यार, लास्टै रफ चलाउने कि रफ भन्नाले अब हातको कन्ट्रोल त आफ्नो सधैँ एउटै दिन जस्तो हुँदैन होइन, राम्रो चलाउनु पर्छ एकदम।
तर झन् रफ चलायो अहिले त।
अहिले त लास्टै चलायो नि यार, स्कुटीलाई आइची आइची बनाएको यार,
तर उनको उस राम्रो रहेछ ब्रेकिङ।
ब्रेकिङ त बबाल लाउँदो रहेछ यार। ल है त यत्तिको जाम छ है त मौसमको बेलामा।
र म यस्तो तात्तिएको, उनी झन् तात्तिएको, म एकदम मलाई
ल हाम्रो ट्राफिक सरहरू 24 घन्टा खटिनु भएको छ। ट्राफिक सरको लागि एउटा मिठो मिठो
उहाँको लागि सरसम्मान छ। उहाँलाई जहाँ हुनुहुन्छ त्यही आसन एउटा गर्न चाहन्छु होला।
यतिको भिड छ है वालिङ बजारतिर। ल ए ठोकियो ठोकियो, ल ल ल हेर्नु पऱ्यो, ल के भयो, ल ठोकियो हाम्रो नयाँ दोस्त ठोकियो होइन।
ठोकियो।
यहाँ हाम्रो दोस्तको ट्याक्क यसो टच छोइयो होइन, गल्ती त दोस्तको थिएन, त्यही पनि ठोकिएपछि आफूले बिहोर्नुपर्छ होइन। यहाँ पनि गरेछ, यो पनि हल्लेख यस्तरी यस्तो ड्याक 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 भयो। हाम्रो राइडर फेरि यहाँ भ्लगमा देख्नुभयो होला होइन, त्यो हावा चलाएको राइडर यहाँ छ नि है। यस्तो भयो है त, क्षति भइसक्यो है त। सो हे गाइज, welcome होइन, नयाँ भिडियो त होइन, भ्लग इन्ड गर्नु लागेको हो। मलाई चाहिँ लास्टै ज्वरो आउला जस्तो भयो होइन, हात पनि चिसो, ए चिसो अरे चिसो तातो भइरह होइन, चिसो भन्दा खोइ चिसोले हो कि केले लास्टै सन्चो नभए जस्तो भइरह। भोलि बिदा लिन फेरि हल्का गाह्रो छ कि, त्यस्तो झ्यापै पाइँदैन भने अनुसार होइन, पहिलेबाट भन्नुपर्छ। अब सन्चो भएन अन्त लिनै पर्यो, अब नत्र भने ठिकै छ यत्तिकै नै होइन। भोलिसम्म हेरौँ के हुन्छ, अलि ज्यान पनि थाके जस्तो कस्तो कस्तो भइरह। अब चाहिँ म आएर खानासाना खाएन होइन, चिया खाएर यत्तिकै पल्टेको हो। कति बज्यो जाने, 7:25 भइसकेछ।
अब चाहिँ खानासाना खाएर सुत्छु होला। हिजो पनि खाना खाएन मैले, अनि बिहान पनि खाएन, त्यही भएर नि अलिक कमजोरी फिल भएर र होइन। अब चाहिँ म सुत्छु एकछिनमा चाहिँ, खानासाना खाएर सुत्छु आज चाहिँ। आजलाई चाहिँ भ्लग यहाँ इन्ड भयो होइन। आज भ्लगमा चाहिँ अब हल्का हावा चलाएको थियो केटाहरूले, यसो छोइयो होइन। अब गल्ती त अब रोडा हिँडेपछि अलिअलि ट्याकटुक त लागिहाल्छ क्या अरे। अब पोखरातिर भए भए होइन यस्तो केही पनि हुन्थेन, ए ल ब्रो सरी यताउता भनेर चल्थ्यो। वालिङमा के हो कि यो चलपलै ठुलो के, ए ठोकिन पाएन, आफ्नो मान्छे ठोकेन, सब मान्छे भिड गराइदिने ठुलो कुरो के। रिस उठेको कि बिचरा साथीले ठ्याक्कै बाटो काट्थ्यो, एउटा बाइकले छोयो, अब दुइटा भिडेको दुइटा कुरा नपऱ्यो नि त, बाहिरी मान्छे आएर बढी बढी बोल्ने कि, त्यस्ता चाहिँ बोल्न हुन्थेन। अहिले चाहिँ सन्चो छैन, म चाहिँ सुत्छु होइन। Good night guys. Vlog मन परेदेखि लाइक सब्सक्राइब हानिदिनु, त्यो बेललाई घन्टीलाई नि अलमा थिचिदिनु, भोट पनि घन्टीमा हालिदिँदा हुन्छ होइन, जुन पार्टी राम्रो छ त्यसलाई हालिदिँदा हुन्छ। अब जेन्जीहरूले अब बुझ्ने कुरा हो यो त। अहिलेको लागि चाहिँ गुड नाइट।